सबैभन्दा पहिले आजको नयाँ पत्रिका दैनिक हेरौँ। नयाँ पत्रिकाको पहिलो पृष्ठमा निर्वाचन आयोगलाई नेतृत्व दिन अध्यादेश आउँदै शीर्षकमा खबर छापिएको छ। त्यस्तै सिमरामा दोस्रो दिन पनि तनावग्रस्त, काठमाडौँको फोहोरको किचलो, सरकार स्थानीय बीच 11 बुँदे सहमति, बञ्चरे डाँडावासीले हटाए अवरोध शीर्षकको खबर आजको नयाँ पत्रिकाले छापेको छ। नयाँ पत्रिकापछि अब आजको कान्तिपुर हेरौँ। कान्तिपुरको पहिलो पृष्ठमा सेनामाथि जाँचबुझ गर्न खोज्दै आयोग, तर्कँदै जङ्गी अड्डा शीर्षकको खबर छ। सिमरा अझै अशान्त शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर लेखेको छ। अन्नपूर्ण पोस्ट हेरौँ। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा कभर स्टोरी छापिएको छ। 2.5 अर्बको मातृ शिशु भवन अलपत्र, सञ्चालनको छैन टुङ्गो, जलवायु विषयमा ट्रम्प अनुदार, घर जग्गा कारोबार बागमती र कर्णालीमा घट्यो, अन्त झिनो सुधार शीर्षकमा आजको अन्नपूर्णमा खबर छापिएको छ। अब आजको हिमालय टाइम्स हेरौँ। हिमालय टाइम्सको पहिलो पृष्ठमा सिमरामा शान्ति खलबलिने चिन्ता, सुशासनको ओकालत गर्ने सरकारका प्रमुख निर्णयहरू विवादमा तानिँदै, एमाले सचिवालय बैठक, आगामी महाधिवेशनमा अध्यक्षमा प्रतिस्पर्धा गर्ने ईश्वर पोखरेलको घोषणा, सरकार र बञ्चरे डाँडावासी बीच 11 बुँदे सहमति, फोहोर व्यवस्थापनमा दीर्घकालीन समाधानको पहल गरिने शीर्षकमा आजको हिमालय टाइम्सले खबर लेखेको छ। अब आजको कारोबार दैनिक हेरौँ। कारोबार दैनिकको पहिलो पृष्ठमा एक वर्षदेखि लगानी बोर्ड निजी क्षेत्रविहीन, दुई अन्तर्देशीय प्रसारण लाइनको संयुक्त कम्पनीमा नेपालको 3 अर्ब सो पुँजी शीर्षकमा खबर छ। त्यस्तै निजी क्षेत्रमा जाने कर्जाको वृद्धि दर 1.5% मात्रै, आगामी दिनमा कर्जा वृद्धि गर्ने हो भने निजी क्षेत्रको मनोबल बढाउन जरुरी छ शीर्षकमा कारोबार दैनिकले खबर लेखेको छ। अब आजको मध्याह्न राष्ट्रिय दैनिक हेरौँ। मध्याह्न राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा अझै बनेन संसद भवन, 6 वर्षमा छैटौं पटक म्याद थप्ने तयारी शीर्षकमा खबर छ। त्यस्तै भिआइपीसम्म पुग्यो अनुसन्धान, मुख्य सचिवले दिए बयान शीर्षकको अर्को खबर छ भने सुरक्षा चुनौतीको बिम्ब सिमरा घटना, वैदेशिक रोजगारीमा जानेहरू जो लाइसेन्सको पर्खाइमा छन् शीर्षकमा खबर छ भने वैदेशिक रोजगार विशेष स्तम्भमा प्रधानमन्त्रीले नै सम्हाल्दा ओझेलमा श्रम मन्त्रालय शीर्षकमा आजको मध्याह्न राष्ट्रिय दैनिकमा खबर छापिएको छ।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।